जय मसीह। आज 23 मार्च 2020 तदनुसार 10 चैत 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्राथमिकता। आज हामी परमेश्वरको वचन मत्ती 22:34 देखि 40 सम्म पाठ गर्नेछौँ। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। आमेन। अनि लेखिका मत्ती 6:33 यहाँ जोड दिनुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ, परमेश्वरलाई भन्दा अरू थोकलाई प्राथमिकता दिने काम निकै सजिलो कुरा हो। हाम्रो परिवार, जागिर, पढाइ, खेलकुद, सङ्गीत आदि। जब म जवान थिएँ, मैले फिल्म, खेलकुद, सङ्गीत र टिभी कार्यक्रम जस्ता कुराहरूलाई बढी प्राथमिकता दिँदथेँ। तर जब मैले ख्रिस्ट येशूलाई चिन्न सकेँ, उहाँले मलाई यसरी सम्झाउनुभयो, अभिलाषा, तिमी अब मेरी हौ, त्यसैले तिमीले मलाई आफ्नो जीवनमा पहिलो स्थान दिनुपर्दछ। जब पहिला तिमीले म र मेरो राज्यको खोजी गर्दछौ, तब तिमीलाई कुनै किसिमको अभाव हुँदैन। आजको दिनमा मैले प्राथमिकता दिने कुरालाई बुझेको छु र यो कुरालाई मैले साँचो पाएको पनि छु। परमेश्वर हाम्रो प्राथमिकता हुन चाहनुहुन्छ। येशूले भन्नुभयो, तिमीले परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। करिब 5 वर्षसम्म मैले एउटा अक्रिस्टियन विद्यालयमा अध्यापन गराएँ। जब म त्यहाँ थिएँ, परमेश्वरले मलाई धेरै कुराहरूमा सहायता पुर्याउनु भयो। आज म एउटा क्रिस्चियन मिसन विद्यालयमा अध्यापन गराइरहेको छु, जहाँ म परमेश्वरसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिन सक्दछु र उहाँलाई अझै गहिरो साथ चिनेर उहाँको नाउँलाई महिमित पार्न सकेकी छु। परमेश्वरले मेरो जीवनको हरेक चरणमा मलाई सहायता पुर्याउनु भएको छ। आमेन। आजको विचार, आज परमेश्वरलाई म मेरो पहिलो प्राथमिकता दिनेछु। प्रार्थना। प्रभु येशू, सबैभन्दा पहिला तपाईँको राज्यको खोजी गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका अभिलाषा मोरिस पावल, उत्तर प्रदेश, भारत। आजको प्रार्थनाको विषय क्रिस्चियन विद्यालयका विश्व।